नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कुल गृहस्थ उत्पादनमा धानको योगदान करिब 12% छ। कृषिमा धानको योगदान 20% छ। तर बेमौसमी वर्षातले विशेष गरी अन्नको भण्डार तराईमा ठूलो क्षति पुर्याएको छ। यत्तिकै बेला भक्तपुरका किसान पनि बिउमा भएको बदमासीले ठगिएका छन्। सरकारी सिफारिसमा धानको बिउ रोपेका किसानहरूको धानमा दाना लागेन। धानमा बाला नलागेपछि यस वर्ष फेरि भक्तपुर सूर्यविनायक ददीकोटका किसान ठगिएका छन्। बिउका कारण धानमा दाना नलागेर मर्कामा परेका किसानको दुर्दान्त कथा आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। नेपाली किसान गुणस्तरहीन बिउले पटक पटक ठगिँदै आएका थिए। यस वर्ष पनि बिउकै कारण उनीहरू ठगिएका छन्। भक्तपुरका किसान यस वर्षको धानको बालामा दाना नलागेर पुनः ठगिएका छन्। उत्पादकत्व वृद्धि गर्न भन्दै सरकारी सिफारिसमा धान बाली लगाएका भक्तपुरका किसान यसपटक हाइब्रेड चाईनिज धानको उत्पादन शून्य झैँ भएको छ। प्रति रोपनीमा 8-10 मुरीसम्म चाइनिज हाइब्रिड धान उत्पादन भए पनि यस वर्ष बालामा दाना नै लागेन।
भक्तपुर सूर्यविनायकका किसान यस वर्ष धान राम्रो फल लाग्ने अपेक्षा गरेका थिए। चाइनिज हाइब्रिड धानको बिउ लगाउँदा राम्रो उत्पादन हुने आशामा थिए, तर किसानको त्यो आशा निराशामा परिणत भएको छ। सरकारी सिफारिसमा किसानहरूले उन्नत जातको धान रोपे पनि बालामा दाना नलागे पनि किसान यतिबेला निराश छन्। भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 1 र 4 ददीकोटका किसानले लगाएको धानमा दाना लागेको छैन। भित्राउने बेलासम्म पनि धानमा बाला नलागेपछि वर्षभरिको अन्न कसरी जोहो गर्ने भन्ने चिन्ता छ।
यहाँ मेरो चाहिँ लगभग 4 रोपनी, अनि यो एरियाको सबै हेर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ यो मेरोभन्दा माथिल्लो एरियाको चाहिँ 13-14 रोपनी। जसले यो बिउ वितरण गरिरहेको छ हाम्रो उपत्यकाको लागि, त्यो वितरण गर्ने कम्पनीले नै यसलाई चाहिँ केही गलत गरेको छ। किनभनेदेखि हिजो यो धान चाहिँ हामीले लगभग 5 वर्ष अगाडिदेखि नियमित लगाइरहेका थियौँ। लगातार पहिलो, दोस्रो, तेस्रो, चौथो वर्षसम्म यसको उत्पादन राम्रो भयो। यो पालि मात्रै बिग्रिएको छ। यो पालि बिग्रिनुको अर्थ चाहिँ के भनेदेखि त्यो जसले आयात गरेको छ, जसले यहाँ उपत्यकामा वितरण गर्छ, त्यो कम्पनीको चाहिँ गल्ती गरेको छ यसमा। पहिला हामी टाइचिन रोप्थ्यौँ प्रायः जसो, अनि टाइचिन पछि यो खुम्बल 4 लगाउँथ्यौँ। त्यसको भन्दा यसको उत्पादन चाहिँ लगभग दोब्बरले बढी हुने। अब जमिन पनि घट्दै गएको अनि उत्पादन चाहिँ कम हुँदै गएपछि अनि सबैले स्वाभाविक रूपमा चाहिँ अलि बढी उत्पादन हुने धान लाउन खोज्छन्। त्यो खोज्दाखेरि हामीले पनि लगायौँ। अनि हामीले लगाइसकेपछि 5 वर्षसम्म लगातार राम्रो आयो, यो साल चाहिँ बिग्रियो। अब यो कम्पनीसँग हामीले मतलब जहाँबाट बिउ किन्यौँ उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले यो उपत्यकाको लागि होइन, तराई र भित्री मान्छेलाई हो भनेर भन्छन्। त्यो हो भनेदेखि हामीलाई किन बोलाई बोलाई बिउ उनीहरूले बेच्छन्, एउटा कुरो। अनि अर्को कुरो, हाम्रो सरकारी हिसाबमा पनि 2 वर्ष अगाडि यही DY 28 धान अनुदानमा पनि दिएको थियो। यदि नहुन्थ्यो भनेदेखि सरकारी हिसाबमा पनि नआउनु पर्थ्यो। अहिले चाहिँ अब यो सारा किसानहरूको चाहिँ यो हविगत चाहिँ हुँदैन थियो होला, यदि सबै सम्बद्ध निकायहरूले चाहिँ यसलाई चाहिँ गरे भएदेखि। अब यहाँ चाहिँ तपाईँको हाम्रो निकायहरू छ, कृषि विकास कार्यालयहरू छन्, यिनीहरूले पनि यहाँ आएर चाहिँ बेला बेलामा अनुगमन गरिदिने गरे भएदेखि किसानहरूलाई चाहिँ यो बिउ हुँदैन है भनेर सूचित गरिदिने गरे भएदेखि यो समस्या आउँदैन थियो होला।
भक्तपुरको सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले यो वर्ष चाइनिज DYV 28 धान लगाएका थिए। अघिल्लो वर्ष राम्रो फलेको देखेर यही धान लगाएका यहाँका किसानले यस वर्ष धोका पाएका छन्। उनीहरूले लगाएको बालीमा दाना लागेको छैन। सूर्यविनायकका किसान बढी फल्ने आशामा यो धान लगाउँदा यस्तो अवस्था आएको हो। 13-14 रोपनीमा लगाएको बालीमा धान दाना विहीन भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा अधिकांश किसानले DY 28 धान लगाएको पाइएको छ। चाइनिज धान DY 28 अघिल्लो वर्ष राम्रो फलेको देखेर यो वर्ष पनि सोही धान लगाएका थिए। सरकारी सिफारिसमा बिउ किसानहरूले लगाएका थिए, तर बिउमा मिसावट भएकै कारण धानमा दाना नलागेको किसानहरूले बताएका छन्।
धान लगाइयो, यस्तो पर्यो, अब यसलाई के गर्ने हो राज्यले, होइन? अब हामी किसान भने कस्तो भने घरमा केटाकेटीले नचिन्ने मान्छे, बिहान उठ्यो खेतमा गयो, के आफू घर आउँदा केटाकेटी खाएर स्कुल गइसकेका हुन्छन्, अनि बेलुका अनि खाना खाएर खेतमा गयो, बेलुका आफू जाँदा केटाकेटी भात खाएर सुतिसकेका हुन्छन्। किसान भने त्यस्तो हो। यो किसानलाई केही कुरो थाहा हुँदैन। जाला थुप्रै लाग्छ, मिसिनकै लिन्छ आधा दिनको 700, अनि खेतालाले लिन्छन् 600-600। अब कहाँबाट ज्याला उठाउनु, धानै आउँदैन, केही पनि उठाउँदैन भए। यो त हिसाब गर्ने हो भने कति घाटा कति घाटा। अब त्यस्तो दिन वर्ष दिन खाने हामी कमाइ नै बन्द भयो, त्यति समस्या भयो। अब हामीले के गर्ने भन्ने कुरो मात्रै भयो। अब राज्यले के गर्ने, अब स्थानीय सरकारले के गर्ने हो, प्रदेश सरकारले के गर्ने हो, केन्द्रीयले के गर्ने हो, होइन? अब हामीलाई भन्दा नि यो बिउ ल्याउनेलाई चाहिँ पहिला कारवाही गर्नु पर्यो, कम्पनीलाई चाहिँ एक नम्बर कारवाही गरेर हामीलाई शान्ति दिनु पर्यो। सरकारले हामीलाई यसको हर्जना तिर्न सक्दैन यदि सरकारले दिन मिल्दैन भने। अनि मैले त्यही कुरो ल्याउनलाई किसान कस्तो भनेर तपाईँलाई पहिले सुरुवात गरेँ। अब यो कम्पनीलाई चाहिँ कारवाही गरेर हामीलाई देखाउनु पर्यो।
किसान बिउमा भएको मिसावटबाट ठगिएका छन्। वर्षभरि अन्नको जोहो गर्न धान खेती गरेका उनीहरू भित्र्याउने बेलामा धानमा दाना लागेन। धानमा दाना नलागेपछि किसानको लाखौं लगानी खेर गएको छ। किसानले यसरी बिउका कारण मार खाँदा राज्य जिम्मेवार भएको पटक्कै देखिएको छैन। कृषि उपजमा आत्मनिर्भरताको नारा दिने राज्यले बिउकै कारण ठगिँदा मौन छ। बिउमा भएको बिचौलियाको प्रभावले किसान ठगिएका हुन्। विगत वर्षमा पनि बिउमा ठगिएको खबर बाहिरिएको थियो। बिउ सम्बद्धहरूलाई कारवाही गर्ने र क्षतिपूर्ति दिने भनिए पनि वास्तविक किसानले कुनै क्षतिपूर्ति पाउन सकेनन्। यस वर्ष पनि त्यही नियति दोहोरिनेमा किसान सशङ्कित छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा एलिना केसी, सूर्यविनायक, दधिकोट, भक्तपुर।
बेमौसमी वर्षातले विशेष गरी तराईमा धान बाली नष्ट पारेको छ। सरकारी तथ्याङ्क अनुसार करिब 10% धान उत्पादनमा कमी आउने बताइरहेका बेला भक्तपुर सूर्यविनायक नगरपालिका दतिकोटका किसान धानको बिउबाट ठगिएका छन्। बिउमा भएको चरम बदमासीले किसानले भित्र्याउने बेला धानमा भुस मात्रै लागेको छ। वर्षभरिका लागि अन्न जोहो गर्दै आएका किसान यस वर्षको बिउको ठगीले मर्कामा परेका छन्। दर्शकवृन्द, नेपालमा करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। कुल बाली उत्पादनमा 52% योगदान रहे पनि हरेक वर्ष धानको विषयले किसान सधैँ मर्कामा पर्ने गरेका छन्। समयमै मल बिउ नपाएका किसान रोपेको धानले पनि फसल नदिँदा यस वर्ष पनि उही नियति भोग्न बाध्य बनेका छन्। भक्तपुर सूर्यविनायक नगरपालिका दधिकोटका किसानले यस वर्ष पनि धानको बालामा दाना नलागेपछि ठगिएका छन्। राज्यले क्षतिपूर्ति र राहत दिने आश्वासन दिए पनि उनीहरू राज्यको आश्वासनले त्यति ढुक्क भने छैनन्।
बेमौसमी वर्षातले विशेष गरी तराईमा 7.25 अर्ब बढीको धान नोक्सानी भएको छ। धानमा भएको ठूलो क्षतिले यस वर्ष खाद्य संकटको सम्भावना बढेको छ। अन्नको भण्डार तराईमा भएको क्षतिसँगै भक्तपुर सूर्यविनायक नगरपालिका दधिकोटमा पनि किसानहरू बिउकै कारण ठगिएका छन्। किसानहरूले स्थानीय बिउ रोप्न छोडेर DY28 hybrid धानको बिउ लगाएका थिए। प्रति किलो 775 रुपैयाँका दरले धानको बिउ खरिद गरेका उनीहरू यतिबेला बिउ पनि उठाउन नसक्ने भएका छन्।
अब अहिले किसानलाई चाहिँ किनभने DY28 धानले चाहिँ एकदम क्षति पुर्यायो। अघिल्लो साल त्यस्तो थिएन, 2-4 वर्ष हामीले यहाँ लगाइसक्यो हो, त्यसको लागि केही समस्या आएको थिएन। हामीसित पुरानो धान पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ, हामीहरू किसानको 90% घरमा त्यो धान छ, त्यही बिउको धान त्यही पकेटको धान सेम छ। अहिले उहाँले चाहिँ डुप्लिकेट धान बेच्नुभयो, किसानलाई चाहिँ मार पार्नुभयो। किसानलाई मार पार्दाखेरि किसान राज्यले पनि यसलाई ध्यान नदिए जस्तो होला। किन कृषि मन्त्रालयले चाहिँ हामीले अहिले किसान कृषि मन्त्रालयले किन ध्यान दिएन भने यो विक्रेता को हो, कहाँ आउँछ, भन्सार कहाँ आउँछ, कसरी आउँछ, यो कुरा नि उहाँले ध्यान नदिए हो कि जस्तो लाग्छ मलाई। र एउटा किसानले धानको बिउ 1 किलोको 850तिर किनेर लिएर आएर राखेर त्यो उत्पादन भएन, पोहोर साल भएको थिएन, अहिले साल किन भएन? त्यही कम्पनीले अहिले हामीलाई थाहा छैन बाइन लागेको बिउ भनेर उहाँहरू चाहिँ भन्नुहुन्छ। बाइन लागेको बिउ भए नेपालमा उपत्यकामा किन लिएर आउनुभएको उहाँले? किसानलाई चाहिँ बाइन लागेको चिज लिएर आएर किसानले माग्यो मैले दिनु, सोझा साझा किसान, हामी साक्षर किसान छैनौँ। म पनि वडा अध्यक्ष भए पनि मैले आफ्नो नाम नि शुद्धसित सायद लेख्न सक्दिनँ होला।
इङ्ग्लिसमा मैले भन्न जम्मै भन्न सक्दिनँ होला भने हामी यत्रो विदेशमा पनि आज किसानहरू हाम्रो जस्तै हालत होला, त्यहाँको पनि हाम्रो नेपाली भाषा त्यहाँका चाहिँ किसानले बुझ्दैनन्, हामीले आफ्नो भाषा मात्रै बुझ्दछौँ भने यस्तो यस्तो भइरहेको छ। र किसानलाई राहत चाहियो। यो डिलरवालालाई गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
हामीलाई यो साल हामीलाई धानको बिउ बेच्ने पसलेले डिलरले हामीलाई यस्तो बिउ दिएर हामी किन्न जाँदा हामी अहिले महिलाहरू कोही पनि धानको बिउ के हो भने नचिन्ने भएर अनि हामीले धान लिएर आएर रोपेर यस्तो बिउ पऱ्यो। अब हाम्रो किसानहरू सबै मऱ्यो भए हामी के खाने, कहाँ जाने? अनि हामीलाई अब यो क्षतिपूर्ति दिन्छन् कि हाम्रो डिलरलाई कारबाही गर्ने हो कि पसलेलाई कारबाही गर्ने हो कि के गर्ने? हामीले अब खानु परेन। अब हाम्रो त के पनि छैन, खाना धान केही छैन। अब बारीमा बँदेलले बारी बाँधेछ। यो धानको चाहिँ यस्तो नहोस्, राम्रोसँग यो ल सङ्कलन गर्ने मान्छे राम्रोसँग हामी नै लाउँछौँ, हामीले लाएर हामी हेर्न लाउँछौँ। हामीलाई चाहिँ यो क्षतिपूर्ति अब सरकारले दिने हो कि डिलरले दिने हो कि कसले दिने हो, हामीलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो। पहिला त हाम्रो टन्नै हुन्थ्यो नि, 4 रोपनीमा 30-35 मुरी धान हुन्थ्यो। सबैको हालत यही हो, सबै हाम्रो किसानहरू सबै यहाँ जति हुनुहुन्छ सबैको एउटै हो।
बारीमा मकै रोप्यो बँदेलले खाने, अब खेतमा अर्का खेत लिएर जुन 2 रोपनी खेत लिएर भाडामा लिएर गरे, अब त्यो धान यस्तै हो, सबै यस्तै हो, एउटा पनि फलेको छैन, फलेको छैन। अब तिर्ने अब उनीहरूले त छुट दिँदैनन्, अब हामीसँग पूर्जा पनि छैन साहुहरूको गरे होइन, अब भोलि पूर्जा दिएनन् यताउति भने अब हामीले क्षतिपूर्ति पाउने कि नपाउने, खानाको लागि अब दुःख गरेकै अब खानाको लागि हो नि होइन र। भाडा 24,000 तिर्नुपर्छ वर्षको, 24,000 अझ बढाउने भनिराखेको छ, 20,000 रोपनीको 20,000 भने 40,000 तिर्नु पर्यो रोपनीको। अनि अब त्यो अब उनीहरूले त छुट दिँदैनन्, साहुले दिन्छन् त, बिग्रियो त हाम्रो बिग्रियो, सब केही पनि छैन, धान यस्तै हो सबै।
यस वर्ष पनि किसानले वर्षभरि दुःख गरेर मानो रोपेर मुरी फलाउने आशा गरेका थिए, तर बिउमा भएको चरम बदमाशीले धानमा दाना लागेन। गत वर्ष यही बिउ रोप्दा राम्रै फल लागेको थियो। स्थानीय जातको धानभन्दा चाइनिज धानको बिउले राम्रो उत्पादन दिएको पनि थियो, तर अघिल्लो वर्षको DY 28 मिसावट गरेकै कारण धान नफलेको किसानहरूको निष्कर्ष छ। धानको बाला लागेको छैन, धानको बोटको जरा सेतो छ, बाला लागेको धानको जरा र काण्ड रातो छ। यसरी हेर्दा बिउ आयात गर्ने कम्पनीहरूको बदमासी गरेको प्रष्ट हुन्छ। बिउ बिक्री गर्ने निजी कम्पनीहरूको बदमासीको कारण दाना नलागेको प्रारम्भिक अध्ययनबाट सहजै अनुमान लागेको छ। बिउमा भएको बदमासीबाट मारमा परेका किसानका लागि राहतको व्यवस्था हुनुपर्ने किसान अगुवा उद्धव अधिकारी बताउँछन्।
होइन, किसानको समस्या समाधान भन्दा पनि सबभन्दा पहिला समस्या कसरी उत्पन्न भयो भन्ने विषयबाट हेर्नुपर्छ होला सम्बन्धित नीति निर्माताहरूले। हामीसँग भएका बिउहरू जस्तो संवेदनशील विषयमा पनि राज्यले चाहिँ यसलाई नेग्लिजेन्स गरेको देखियो। बिउ अब जुन देशमा बिउको संरक्षण हुँदैन त्यो देशको कृषि र त्यो देशको खाद्य सुरक्षाको अवस्था के होला भन्ने कुरो बडो जटिल विषय हो। यो किसानहरूलाई यो अहिलेको हामीले जुन हरित क्रान्तिको मोडलबाट हामीले जुन किसानहरूलाई चाहिँ जानाजान किसानहरूको हातबाट चाहिँ हामीसँग भएका जलवायु अनुकूलित रैथाने बिउहरूलाई चाहिँ विस्थापन गर्ने र तेस्रो देशमा बनेका नपुंसक हाइब्रिड बिउहरूप्रति चाहिँ बानी पार्ने र अनि यस्तो खालको दुर्घटनामा पार्ने खालको काममा चाहिँ राज्य आफै यसको मतियारको रूपमा बनेको छ। चाहे त्यो सूचीकरणको माध्यमद्वारा होस्, चाहे चाहिँ यसलाई अनुसन्धानमा चाहिँ कमजोरी गर्ने बाटोबाट होस् या अनुसन्धान भएको चिज किसान तहमा नपुर्याउने कारणबाट होस्, अथवा यस्ता खालका एउटा फरक ठाउँमा सिफारिस गरिएका बिउहरू फरक ठाउँमा आउने कुरामा नियमन अनुगमन नगर्ने कुरामा होस् भने, अथवा चाहिँ यसरी आइरहेका बिउहरू पनि जस्तो गत सालसम्म फल्ने, यो साल नफल्ने, यही साल पनि एउटा खेतमा फल्ने अर्को खेतमा नफल्ने, रातो डाँठ भएकोमा चाहिँ फल लाग्ने, सेतो डाँठ भएकोमा फल नलाग्ने गरेर जुन खालको यो एउटा लुट भएको छ व्यापारिकबाट, यो यसको नियमन गर्ने निकायहरूको यसको अब्जर्भेसन नियमन गर्ने निकायहरूले लिनुपर्छ र यसको चाहिँ छिटोभन्दा छिटो यो आम किसानहरूको वर्ष दिन खाने बाली भएको हुनाले यसको क्षतिपूर्तिको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यथाशीघ्र यसको कार्यक्रम बनाएर किसान तहमा चाहिँ राहत र क्षतिपूर्तिका कार्यक्रमहरू लिएर जानुपर्छ। नियमन गर्ने निकायहरूको त भूमिकै देखिएन। उहाँहरूको यदि भूमिका हुने हो भने तराई र भित्री मधेसलाई सिफारिस गरेको बिउहरू किन उपत्यकामा आइपुग्यो? उहाँहरूको नियमन गरेको भूमिका त देखिएन त। किसानले त एउटा कखर नजान्ने किसानले गएर एग्रोभेटमा गएर किन्ने भनेको चाहिँ उसले हेर्ने भनेको त्यहाँ सरकारबाट लिएको अनुमति हो। 3 दिन तालिम लिइसकेपछि एउटा व्यापारीले बिउ बेच्न पाउँछ, उसलाई प्रमाणपत्र दिइन्छ, त्यही प्रमाणपत्र आम किसानले हेर्ने हो।
त्यसको आधारमा किसानहरूले बिउ किनेर ल्याउने र यो खालको परिणाम आइसकेपछि यसबाट फेरि पनि हामी किसान मात्रै मर्ने र अरू चाहिँ जागिर पाकिरहने, नाफा पाकिरहने खालको अवस्थाबाट चाहिँ बाहिर जानुपर्छ। यसको जिम्मेवारी सम्बन्धित सरकार र यसको बिउ व्यवसायीले लिनुपर्छ। यो दिनका लागि तिनै तहका सरकारहरूसँग मेरो यहाँहरूको कार्यक्रम मार्फत आग्रह छ।
अहिले जुन किसानहरूले चाहिँ झमाझम अहिले यो बाली भित्राउने समय छ र किसानहरूले उत्पादन वृद्धि हुने जातको चाहिँ DY 28 जुन चाइनिज
उपत्यकामा कौशी खेती गर्ने महल धनीहरूले सरकारी अनुदान पाएका छन्। गैर किसानले कौशी खेती गरेको बहानामा 10,000 अनुदान लिएको खबर यसअघि बाहिरिएको थियो, तर वास्तविक किसान बिउ कम्पनीहरूको चरम बदमाशीले ठगिएका छन्। भक्तपुरका किसानहरू बिउका कारण वर्षभरि लगानी गुमाउनुको साथै यस वर्षका लागि अन्न कसरी जोहो गर्ने भन्ने चिन्तामा छन्। बिउकै कारण ठगिएका उनीहरू सरकारले राहत र क्षतिपूर्ति दियोस् भन्ने आशा पनि गरेका छन्। तर सरकारी आश्वासन विगतमा पनि नआएका होइनन्। विगतमा पनि क्षतिपूर्ति दिन्छु भन्ने राज्यले किसानलाई झुक्क्याएको थियो। यस वर्ष पनि त्यही नियति दोहोरिनेमा किसानहरू सशङ्कित छन्। यद्यपि धानको बालामा दाना नलागेर ठगिएका किसानहरूलाई क्षतिपूर्तिको प्रबन्ध गरिने सूर्यविनायक नगरपालिका 4 का वडाध्यक्ष उत्तम थापाले बताए।
धान रोप्नु भएको थियो। अहिले यो धान भित्र्याउने क्रममा, धान पाक्ने पाक्ने क्रममा चाहिँ यो चाइनिज हाइब्रिड धानको जुन यहाँ चाहिँ हाम्रो सूर्यविनायक वडा नम्बर 4 को किसानहरूले 4 र हाम्रो यो माथिल्लो बेल्ट दधिकोटको, साबिक दधिकोटको यहाँ 4 र 1 दुइटै यहाँ क्षेत्र परिरहेको छ। यो दुइटै क्षेत्रमा यहाँ म स्थलगत हेरिरहँदाखेरि पनि किसानहरूले जुन एउटा हाम्रो धान पाकेन उहाँहरूले गुनासो गरिरहनु भयो र म फिल्डमा आइरहँदाखेरि हेरिरहँदाखेरि पनि धानको चाहिँ बाला लागेको छ, बालामा पोगटा छ, त्यसमा चाहिँ धानको गेडा लागेको छैन र गेडा चाहिँ 10% जस्तो मात्र देखिरहेको छ। यसले गर्दाखेरि जुन किसानहरूले आफ्नो बालीबाट आफ्नो वार्षिक जीवनयापन गर्नलाई सहज थियो, जुन त्यो चाहिँ असहज भइरहेको छ। यसले गर्दाखेरि म यस सूर्यविनायक वडा नम्बर 4 को वडाध्यक्ष भइरहँदाखेरि पनि जुन स्थानीय किसानहरूले लगाएको जुन त्यसको उत्पादन नभइसकेपछि अब स्थानीय सरकारको हिसाबले म वडाध्यक्ष हिसाबले पनि एउटा कुरो हाम्रो सूर्यविनायक नगरपालिकाकोमा चाहिँ हाम्रो कृषि शाखा छ, उहाँहरू प्राविधिकहरूलाई पनि हामी यो पहल गर्न, यसको राहतको लागि पहल गर्न चाहिँ म अगाडि बढ्नेछु। र यसले गर्दाखेरि जुन एउटा किसानले बाली लगाइरहँदाखेरि त्यसको नैतिक जिम्मेवारी पनि सरकारको हो। जुन एउटा बिउ कसरी चाहिँ नेपाल भित्रियो त, त्यो एउटा सम्बन्धित निकाय जो सरकारवाले व्यक्तिले हेरिदिनु पर्ने हो, त्यसको उपजै हो भन्ने मलाई लाग्दछ। र हामी स्थानीय जनप्रतिनिधि यसको विज्ञता होइनौँ र कृषि शाखामा भएका कर्मचारीहरूलाई पनि यो विषयमा चाहिँ अब यो कस्तो जिन हो, यसको उत्पादन कति हुने हो, कस्तो भूगोलमा फल्ने हो, यहाँलाई कति पानी लाग्ने हो, कति मल कुन कुन प्रकारका हाल्ने हुन्, यी कुराहरू पनि जसले निकासी गर्नुहुन्छ त्यो बिउको चाहिँ उहाँहरूले पनि यसको चाहिँ ब्रिफिङ गरिदिनु पर्ने हुन्छ। के कारणले हो त यो हाम्रो यहाँको होइन, यहाँको वातावरण नमिलेको हो कि यसलाई मलजल नमिलेको हो कि यो कस्तो प्रकारको जिनको धान हो भन्ने कुरो चाहिँ नभइकन यहाँ सरस्वती यहाँ ल्याइएको छ। यसले गर्दाखेरि आम किसानहरू चाहिँ मारमा परेको छन्। यसको लागि मारबाट चाहिँ मा परेकोलाई केही सरकारले राहत र मलम लाउने काम गर्नुपर्ने हो। यसको लागि चाहिँ राहतको लागि केही गर्ने अगाडि बढाउने छु भन्ने कुरो म यहाँ अनुरोध गर्न चाहन्छु। जस्तो यो जसले चाहिँ बिउ लिएर आयो नि, जुन कम्पनीले ल्यायो, जुन उसले चाहिँ लिएर आएको छ, उसको पनि नैतिक जिम्मेवारी हो। नेपालमा ल्याएर नेपालमा बिउ भित्राइदिने र किसानहरूको पैसा चाहिँ डुबाउने काम जुन एउटा भएको छ, किसानहरूको मेहनत चाहिँ श्रम, मेहनत श्रम पैसा सबै कुरो डुबाउने काम छ, यो चाहिँ अपराधै हो भन्ने मलाई लाग्दछ। यो चाहिँ रोक्नको लागि चाहिँ जस्तो जुन एउटा क्वारेन्टाइन हुन्छ नि, जो बिउ हेर्दाखेरि त यो उहाँहरूको पनि कमी कमजोरी हो भन्ने मलाई लाग्दछ। उहाँहरूले पनि यो कुरोलाई चाहिँ चेक गरिदिनु पर्यो। जसले पनि ल्याएर प्याकिङ गर्दै जस्तो बिउ वितरण गर्दा पैसा कमाउने काम चाहिँ यसलाई रोक्नुपर्ने हुन्छ। र जस्तो हाम्रो सूर्यविनायक नगरपालिकामा भएका प्राविधिक शाखाका सर्टेन प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बिउ अब हेर्दा राम्रो छ, यो बिउ होइन राम्रो धान छ, बोर्ड राम्रो छ, सप्रिएको छ, तर उत्पादनमा जुन एउटा पोगटा छ त्यसमा जुन एउटा त्यसमा चाहिँ खुद होइन जुनको धानको बालामा चाहिँ जुन एउटा दुध पस्ने भन्छ नि हाम्रो हिजो, त्यो नपसेर पोगटै पोगटा भएछ। यसले गर्दाखेरि त हेर्दाखेरि किसानले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा बाली सप्रेको छ, जुन लाग्नुपर्ने दाना चाहिँ लागेको छैन। यसले गर्दाखेरि सरकारवाला व्यक्ति हुन त म पनि एउटा सरकारवाला व्यक्ति हो, भइरहँदाखेरि पनि यसको विज्ञता जो जो छन्, जो जो पाटाहरू छन्, उहाँहरूले चाहिँ अलिकति ध्यान दिनुभयो भने किसानहरूले जुन एउटा पीडा हुन्छ, यो पीडा चाहिँ हुन थिएन कि भन्ने मलाई लाग्दछ।
वर्षभरिका लागि गरिएको धानबालीमा दाना नलागेपछि किसानहरू राज्यले राहत र क्षतिपूर्तिको प्रबन्ध गरोस् भन्नेमा छन्। यद्यपि धानमा फसल नलागेको उदाहरण यस वर्ष मात्र होइन, विगतका वर्षहरूमा पनि यस्तै नियति किसानले भोगेका थिए। यसर्थ सरकारले बिउमा भएको बदमासीको छानबिन गरी दोषीलाई कारवाही र किसानलाई राहत तथा क्षतिपूर्तिको प्रबन्ध गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा एलिना केसी, सूर्यविनायक दधिकोट, भक्तपुर।
सूर्यविनायक दधिकोटका किसानले करिब 14 रोपनी खेतमा लगाएको धानमा दाना लागेको छैन। यो त प्रतिनिधिमूलक घटना मात्रै हो। देशभर धानको बालामा दाना नलागेका कैयौं उदाहरणहरू छन्। विगतका वर्षहरूमा पनि बाला नलागेर सयौं किसान ठगिएका थिए। बिउमा भएको बदमासीको छानबिन गरी दोषीलाई कारबाही र पीडित किसानलाई राहत र क्षतिपूर्ति दिने भनेको थियो, तर वास्तविक किसानले राहत र क्षतिपूर्ति पाउनै सकेनन्। यस वर्ष पनि उही नियति दोहोरिएला कि भन्नेमा किसान अझ सशङ्कित छन्। हस्त, आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।